राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुकुम्बासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। KP Oli, I love you, I love you, I love you. KP Oli, I love you, I love you, I love you. KP Oli जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। परमादेश मान्दैनौ, मान्दैनौ, मान्दैनौ। सुकुम्बासी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पनि होइन, उसले खोलेको एउटै मात्र चिज छ, त्यो चिज भनेको अन्तर्राष्ट्रिय विदेशी हुस्की र स्कचका बोतलहरू मात्रै खोलिरहेको छ। अनि त्यो हुस्की र स्कचको स्वादमा रमाउँदै, हुस्की र स्कचको स्वादमा रमाउँदै यो देशको राजनीतिलाई गलत बाटोमा लैजाँदैछ। मिनेन्द्र रिजालले संसदबाट औँला ठडाउँदै बोलिरहेका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनमा उनी कुर्लिँदै थिए, सरकार कसरी चलाउनु पर्छ नेपाली काङ्ग्रेसबाट सिक्नुहोस् भन्दै थिए। अहिले हामी मात्र होइन, सारा नेपाली जनताले सिक्दैछन्। देउवा प्रधानमन्त्री भएको पहिलो दिनमै 10 करोडको बिगो धरौटी कायम गरेको तोकेको एकजना भ्रष्टाचारका महानायक विजय कुमार गच्छेदारलाई 10 लाखको बिगो धरौटीमा छुट गर्यो। हामीले हेरिरह्यौँ, नेपाली जनताले हेरे सरकार कसरी चलाउने भनेर। तनहुँबाट मन्त्री पद खान कास्कीतर्फ गइरहेको दोबाटे विश्वकर्मा भन्ने एउटा दलितको छोरा तनहुँको सीमा काट्न नपाउँदै उसको नाम उछिटिन्छ मन्त्रीमण्डलबाट र एकजना जग्गा व्यापारीलाई मन्त्री नियुक्ति गरिन्छ। यो पनि हामीले नेपाली काङ्ग्रेसबाट सिक्यौँ, नेपाली जनताले सिक्दैछन्। अनि निजी क्षेत्रमा हस्पिटलको व्यवसाय सञ्चालन गरेर हस्पिटलको एउटा निजी चेन सञ्चालन गर्ने प्रधानमन्त्रीकै धर्मपत्नीको बिजनेस पार्टनर भनिने एउटा व्यक्तिलाई यो देशको स्वास्थ्य नीतिको जिम्मा दिने र स्वास्थ्य मन्त्री बनाउने काम पनि यही सरकारले गर्यो। हामीले सिक्दैछौँ, मिनेन्द्र रिजाल खोक्दैछन्। त्यसले गर्दा एक पछाडि अर्को पछाडि गलत निर्णयहरू किन भइरहेका छन्, जनताको हित विपरीत किन निर्णयहरू भइरहेका छन्? किनकि यो सरकार जनताको भावनाले बनेको सरकार होइन, जनादेशले बनेको होइन। यो सरकार विदेशी मिसन र विदेशी चाहनाले बनेको सरकार हो। यसलाई सुकुम्बासीहरूको अस्तव्यस्तताको कुनै परवाह छैन। यहाँ 12 लाख सुकुम्बासीहरू जसले लाल पूर्जा पाउने क्रममा हुनुहुन्थ्यो, ती 12 लाख परिवार सुकुम्बासीहरूको भविष्यमा जबरजस्ती हिलो छ्यापिएको छ, अन्धकारको पोतो छ्यापिएको छ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, नेपालको संविधानले मौलिक हक अधिकार अन्तर्गत धारा 37 मा हरेक नेपाली नागरिकले बस्ने बसोबासको ग्यारेन्टी राज्यले प्रदान गर्नेछ हरेक नेपालीलाई भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। त्यसै गरी संविधानकै मौलिक अधिकारको धारा 40 को दफा 5 मा उल्लेख भएको विषयमा देशभरका हरेक सुकुम्बासी र दलितले कम्तीमा पनि एक पटक राज्यबाट भूमि प्राप्त गर्नेछन् भनेर उल्लेख गरिएको छ। यो बाहेक अन्य धेरै दफा र उपदफाहरू संविधानमा व्याप्त छन् र त्यही संविधानले दिएको निर्देशन बमोजिम, त्यही संविधानको मर्म बमोजिम कमरेड केपी शर्मा ओलीको नेतृत्वले 2077 साल वैशाखमा एउटा त्यसलाई राजपत्रमै प्रकाशित गर्ने गरी एउटा आयोग गठन गर्यो र त्यो आयोगले यो 14 महिनाको छोटो समयमा 12 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने तयारी गरेको थियो। यसको श्वेतपत्र हामी देशभरका सुकुम्बासी बस्तीहरूमा बाँड्नेछौँ। आज सुरुवात यहाँबाट गरेका छौँ। अनि नेपाली काङ्ग्रेस र यसका केही सेलिब्रेटी नेताहरूले आज खोकिरहेका छन्, हामीले सुकुम्बासीलाई जग्गा दिन रोकेको होइन, हामीले त एमालेका कार्यकर्ताहरूलाई रोकेका हौँ भनेर भनिरहेको छन्। म तपाईँहरूलाई केही स्पष्ट पार्न चाहन्छु भने हाम्रो सरकारले सुकुम्बासी आयोगको, यो भूमि समस्या आयोगको नेतृत्व कसलाई दिएको थियो भने म तपाईँलाई अघिल्लो स्थानीय निर्वाचनको स्मरण गराउन चाहन्छु। त्यति बेला चितवनमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत सारा पंक्तिहरू एकतिर मिलेर त्यति गर्दा पनि धाँधली गर्दा पनि देवी गेवालीलाई जित्न नसके पछाडि मतपत्र चपाएर पचाएर खाएर जनताले जिताएका उम्मेद्वारलाई हराएर पुष्पकमल दाहालको छोरीलाई विजेता घोषणा गराएको त्यो कालो दिनको स्मरण गराउन चाहन्छु। त्यही देवी गेवाली जसलाई आज हामीले जनताका मेयर भनेका छौँ, एउटा इमान्दार र स्वच्छ छविका व्यक्ति देवी गेवालीलाई हाम्रो पार्टीले यो आयोगको नेतृत्व दिएको थियो। जम्मा 14 महिनाको यो छोटो अवधिमा 12 लाख सुकुम्बासीको माग सम्बोधन गर्दै 6 लाख जति परिवारलाई लाल पूर्जा वितरण गर्ने एउटा अन्तिम तयारी अवस्थामा पुगिरहेको बेलामा यो सरकारले अब यी सुकुम्बासीहरूले जग्गा पायो भने अब एमाले भोट पाउँछ, हाम्रो राजनीतिक दोकान सुक्छ भन्ने एउटा भय र त्रासपूर्ण वातावरणमा यो आयोगको खारेजी गरेका छन्। हामी स्पष्ट पार्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, आज 12 लाख जनता भोलि एमालेको समर्थक हुन्छन् भने तिमीलाई चिन्ता हो भने पूर्व पश्चिम राजमार्ग केपी ओली नेतृत्वको सरकारले 4 लेन बनाएको छ र एउटा विश्व स्तरीय अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आधुनिक राजमार्गहरूको रूपमा त्यो राजमार्ग स्थापित हुँदैछ। अब केही महिना पछाडि लाखौं नेपाली जनताहरू त्यो राजमार्गबाट हिँड्नेछन्। केपी ओलीले निर्माण गरेकै कुरा तिमीहरूलाई आग्रहको विषय हुने हो भने, एमाले सरकारले गरेको कुरा तिमीहरूलाई आग्रहको विषय हुने हो भने, हिम्मत छ भने घोषणा गर्नुहोस् कि त्यो पूर्व पश्चिम राजमार्गमा आइन्दादेखि नेपाली काङ्ग्रेस र माओवादीहरू त्यो रोडमा सडक उडाउने छैनौँ, हामी त्यो रोड बहिष्कार गर्छौँ भनेर हिम्मत छ भने त्यो गर्नु। अब केही महिना पछाडि नागढुङ्गाबाट एउटा सुरुङ मार्गबाट अत्यन्त राम्रो बाटो धादिङ भएर निस्किन्छ। केही महिना पछाडि नेकपा एमाले गराएको सुरुङ, नेकपा एमालेको कार्यक्रम प्रति तिमीहरूको आग्रह यही किसिमको रहन्छ भने यो पनि हिम्मत गर्नु कि हामीले केपी ओलीले बनाएको सुरुङ मार्गमा कहिल्यै चढ्दैन नेपाली काङ्ग्रेस र माओवादीले भन्ने यो पनि घोषणा गर्न चुनौती दिन चाहन्छौँ हामी। धरहरा निर्माण भइसकेको छ, अब लाखौं युवाहरू, लाखौं जनताहरू धरहरा चढ्दैछन्। अब ती धरहरा चढ्ने युवाहरूलाई के भन्ने हो? नेपाली काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूलाई तपाईँहरूको हिम्मत छ भने भोलिदेखि त केपी ओलीले बनाएको धरहरा नचढ्नु भनेर उर्दी जारी गर्नु, सर्कुलर जारी गर्नु हाम्रो चेतावनी नेपाली काङ्ग्रेस र यो गठबन्धनलाई हामी यो चेतावनी दिन चाहन्छौँ। सवाल आज हाम्रो पार्टीले गरेको निर्णयको खारेजीको मात्र होइन, सवाल 12 लाख परिवार सुकुम्बासीको भविष्यको विषयमा हो। त्यहाँभित्र रहेका युवाहरू, त्यहाँभित्र रहेका बालबालिकाको भविष्य, त्यहाँभित्र अझै पनि एउटा घरबाट अर्काको घरमा जान अनुमति नपाउने त्यहाँभित्र रहेका दलित समुदायको खोसिएको हक अधिकार र हाम्रो संविधानले उनीहरूलाई प्रदान गरिएको खोसिएको उनीहरूको अधिकारहरूको सशक्तिकरण गर्ने, उनीहरूको आवाज उठाउने र आवाजविहीन सुकुम्बासी किसान गरिब दुखीको आवाजविहीन जनताको आवाज बन्ने अभियानमा राष्ट्रिय युवा संघ हिँडिरहेको छ, यो हिँडिरहनेछ भन्ने कुरा म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। आज एमाले सरकारले गरेको निर्णय, यदि यो निर्णय र यो 12 लाख जनता जसको भविष्यमाथि प्रहार गरेको छ अहिलेको कठपुतली सरकारले, यदि यो 12 लाख जनता कुनै सुकिला मुकिला वर्गका हुन्थे भने के यो सरकारले उनीहरूको विरुद्ध निर्णय गर्ने हिम्मत गर्न सक्थ्यो? आज हाम्रो चुनौती छ, त्यो कदापि सक्दैन। किनकि यसको दिमागमा के छ भने, यसको चिन्तनमा के छ भने, हामीलाई माथि पुर्याउने, हामीलाई चाहिने वर्ग भनेको गरिब किसान सुकुम्बासी वर्ग होइन, सुकिला मुकिला वर्ग नै हाम्रो आधार हो भन्ने चिन्तन अहिलेको सरकार र त्यसको वकालत गरिरहेका सेलिब्रेटी भन्ने नेता गगन थापा लगायतको चिन्तन हो। यदि यो 12 लाख परिवार कुनै सुकुम्बासीको नभएर एक किसिमका सुकिला मुकिला वर्गहरूको घर रोजीरोटी खोसिन्थ्यो भने आज नेपाली काङ्ग्रेसले यो निर्णय गर्ने हिम्मत गर्न सक्थ्यो? यो प्रश्न हरेक सुकुम्बासीको बस्ती बस्तीमा, गाउँ गाउँमा हामी लिएर जानेछौँ। यो अभियानको सुरुवात मात्रै हो आज। तर जुन ढङ्गले उनीहरूले सुकुम्बासी र भूमिहीन वर्गलाई उपेक्षा गरेका छन्, यिनीहरू नहुँदा पनि हामीलाई केही फरक पर्दैन भन्ने ढङ्गले गरेका छन् र यो सत्ताको, यो राज्यको सत्ता उथल पुथल गर्ने, यो सत्ता उलट पुलट गर्ने भनेको सुकुम्बासी होइन, सुकिला मुकिला वर्ग हो भन्ने उनीहरूको बुझाइ छ। अब हामीले यो प्रमाणित गर्नुपर्ने छ कि सुकिला मुकिला वर्ग होइन, अब यो राज्य सत्ता हाँक्ने, यसलाई उलट पुलट गर्ने शक्ति कोहीसँग छ भने त्यो गरिब किसान, सुकुम्बासी र सर्वहारा वर्गसँग मात्रै छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। र यो अभियानमा देशव्यापी रूपमा हामीले यो अभियान लैरहँदा हामीले यस्ता धेरै जागरणका विषयहरू लिएर जानेछौँ र आवाजविहीन जनताको आवाज बनेर राष्ट्रिय युवा सङ्घ नेपाल यो आज मनोहरा बस्तीबाट सुरुवात मात्रै गरेको छ। भोलि काठमाडौँ, ललितपुर लगायतका देशभरिका सुकुम्बासी बस्तीमा हामीले जागरण अभियान ल्याउनेछौँ र जुन दिनसम्म यो 12 लाख भूमिहीन सुकुम्बासीको हातमा जग्गाको लाल पूर्जा हामी प्रदान गर्ने वातावरणको सुनिश्चितता गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अहिले यति भन्दै मेरो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
जाऊ जाऊ जाऊ, यता जाऊ, यता।